ठेकेदारसँग सम्झौता गर्दाखेरि विचार पुर्याउनु होला। सामान्यतया घर ठेक्कामा दिँदाखेरि स्क्वायर फिटमा दिने चलन छ। अब यो स्क्वायर फिट भनेको क्षेत्रफल नाप्ने हो, तर अब के को क्षेत्रफल नाप्ने त? जेनरली तपाईँले मार्केटमा स्क्वायर फिटको 3200, 3300, 3400, 4000 भनेर सुन्नुभएको होला र सामान्यतया यस्तो स्क्वायर फिटको ठेक्कामा स्ल्याबको क्षेत्रफल नाप्ने गरिन्छ। सबैजनाको एउटै मानसिकता हुँदैन र कुनै कुनै साइटहरूमा अलिकति गलत प्रविधिका व्यक्तिहरूले यो स्ल्याब नाप्ने भन्ने बित्तिकै पानी ट्याङ्कीको सेरवाल पनि नापेर त्यही अनुसार नै ग्राहकहरूबाट पैसा वसुलेको पनि पाइन्छ र यही कारणले सुरुमा अलिकति सस्तो रेट देखिए पनि पछि गएर तपाईँको घर महँगो पर्न जान्छ। त्यसैले तपाईँले कोही ठेकेदारसँग सम्झौता गर्दै हुनुहुन्छ भने, स्क्वायर फिटको हिसाबमा ठेक्का दिँदै हुनुहुन्छ भने त्यो स्क्वायर फिटमा के नापिन्छ भनेर अलिकति स्पष्ट हुन जरुरी देखिन्छ। यस्तो गर्नु भएन भने तपाईँको साइडमा तपाईँ र जसलाई ठेक्का दिनुभएको छ सो व्यक्तिसँग चाहिँ तपाईँहरूको झगडा पर्ने, मिसअन्डरस्ट्यान्डिङहरू धेरै हुने जस्तो समस्या देखा पर्छ। त्यसैले यदि तपाईँले चाहिँ आफ्नो घर चाहिँ एकदम सरल रूपमा चाहिँ अगाडि चाहिँ निर्माण हुँदै जाओस् भन्ने चाहनुहुन्छ भने तपाईँले यो कुरामा विचार पुर्याउनु होला र आफू अलिकति सचेत रहनु होला।